अब मलाई मात्रै होइन, सबैलाई नराम्रो भइरहेछ, त्यही नै हो। चाहिँ म आफूले चाहिँ एयर होस्टेस बन्ने, प्लेन उडाउने भन्ने चाहिँ मेरो एउटा त्यो बच्चादेखिको एयर होस्टेस भनेको चाहिँ प्लेन उडाउने त होइन। पहिला जुन मेरो ड्याडीले खाँदाखेरिको मुखको निकालेर खानिदिएको होइन, जस्तो म भोकै भयो भने पनि मेरो बाउले नखाएर मलाई हुन्छ नि, मैले खानेकुराहरू ड्याडीको भागमा हुन्थ्यो नि, त्यो पनि निकालेर नि यो छोरीले खान्छ। रियल र रिलमा सेम भयो भने मतलबै भएन क्या।
भनेपछि रिया श्रेष्ठ हट नायिका भन्दा हट बाहेक अरू केही काम गर्न सक्दैन।
न त्यो भनेको दर्शक र हजुरहरूले जज गर्ने कुरा हो मलाई, किनभने 1000 रुपियाँ पनि मेरो कलाकारको पारिश्रमिक, लाख पनि मेरो कलाकारको पारिश्रमिक, आज त्यही खाएर गुज्रेको र आज यहाँ पुऱ्याउने नै मेरो कलाकारको क्षमता, कलाको क्षमता हो नि त।
अहिलेसम्म बनाउनु भएको छैन बोयफ्रेन्ड।
अब यस्तो डाइरेक्ट बिहा नै गर्ने हो, बोयफ्रेन्ड सोयफ्रेन्डको यो भर परेर जिन्दगी बन्दैन। म त तयारी ठिक छ, कसैले मन पराउनुहुन्छ भने आउनु, कुरा गर्नु।
सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा नमस्कार। म नेत्र विष्ट उपस्थित भइसकेको छु र आज हामीसँग एकदमै चर्चित नेपाली फिल्म क्षेत्रकी एकदमै चर्चित नायिका तथा मोडल रिया श्रेष्ठ हुनुहुन्छ। हामी ढिलो नगरी उहाँलाई स्वागत गर्न तयार छु। म स्वागत गर्दैछु। स्वागत छ रियाजी।
नमस्ते।
के छ, केमा बिजी हुनुहुन्छ अहिले?
म त लकडाउन छ, घरमा खाने सुत्ने त्यही हो, अनि न्युजहरू हेर्ने, युट्युबहरू।
एउटा कलाकार राष्ट्रको गहना हो।
हजुर
गहनाको हिसाबले देश अहिले एकदम चाहिँ पीडामा छ। यो यति बेला चाहिँ घरमा मात्र बसिरहँदाखेरि चाहिँ बाहिरको माहौलको जुन न्युज हेर्नुहुन्छ त्यो हेर्दाखेरि तपाईँलाई कस्तो महसुस हुन्छ?
हजुर हजुर। अब महसुस त हेर्नु एकदम नराम्रो लाग्छ, जस गरिबहरूको देख्दा। हुन त म पनि गरिब नै हो, हाम्रो देश नै गरिब हो, तर पनि न्युजहरूमा हेर्दाखेरि युट्युबहरूमा जुन अहिले भइरहेको कति खानलाई गाह्रो भएको छ, कति बाढी पहिरोले प्रब्लम गरिरहेको छ, यो विषयलाई लिएर चाहिँ मलाई अलिकति अब मलाई मात्रै होइन, सबैलाई नराम्रो भइरहेछ, त्यही नै हो।
जस्तो देशमा चाहिँ लकडाउन एकातिर चाहिँ कोरोना प्रभावित जनताहरू एकातिर र अर्कोतिर चाहिँ काटमार हत्या प्लस चाहिँ अहिले बाढी पीडितबाट एकदम धेरै पीडित छ नेपालमा, एकदमै गाह्रो अवस्थामा छ।
हजुर हजुर।
त्यो यो बेलामा चाहिँ रिया श्रेष्ठको अभियान केही छैन त्यस्तो खालको चाहिँ, मतलब यति बेला चाहिँ एउटा कलाकारको हिसाबले चाहिँ हामीले यसरी सहयोग गर्दा हुन्छ भन्ने केही छैन त्यस्तो?
मैले अप्रिलमा गरिसकेको, मैले सक्दो हेल्प गरिसकेँ पर्सनल। मैले चाहिँ कलाकार सङ्घको उ गरेर चाहिँ पर्सनली मेरो आफ्नो कलाकार सङ्घमा चाहिँ मैले जस यति यति भनेर चाहिँ हाम्रो एउटा छुट्याउनु भएको थियो कि फलानाले चाहिँ कति गर्ने, त्यसमा चाहिँ कतिजनालाई गर्ने भन्ने हिसाबले चाहिँ मैले कलाकार सङ्घमा सल्लाह गरेर चाहिँ मैले चाहिँ वैशाख महिनामा मेरो तर्फबाट मैले सक्दो सहयोग गरिसकेको हो। अब सधैँ पनि मैले सक्दिनँ, हेर्नु, म पनि सेम जस्तो अरूलाई अहिले जस्तो पीडा छ त्यस्तो मलाई पनि छ र मैले आफूले जति मेरो क्षमताले भ्याउँछ त्यति मैले गरिसकेको हो। अब हुनुहुन्छ कतिपय मान्छे, सबैले सहयोग गर्न सक्नुहुन्छ भन्ने छैन होइन, किनभने जति पनि अहिले नेपालमा हुनुहुन्छ, जति पनि वर्ल्डमा जति धनी मान्छेलाई पनि त्यति गाह्रो भएको छ कि, मलाई मात्रै होइन, गरिबलाई मात्रै पनि होइन, धनी मान्छेलाई पनि गाह्रो भएको छ यो टाइममा चाहिँ।
जस्तो म अलिकति फरक विषयवस्तु जोडेँ, रिया श्रेष्ठको जन्म कहाँ भएको थियो र कति सालमा भएको थियो?
मेरो जन्म चाहिँ नेपालगञ्जमा भएको।
नेपालगञ्ज।
हजुर।
कति सालमा भन्न मिल्छ?
साल त अब खोइ थाहा छैन, म त जन्मिने सालमा मलाई कहाँ थाहा हुन्छ त।
ए जस्तो तपाईँको नेपालगञ्जमा चाहिँ बच्चैदेखि उतैतिर जन्मिनुभयो, उतै हुर्किनुभयो, अनि तपाईँ यो क्षेत्रमा चाहिँ तपाईँ कलाकारिता क्षेत्रमा कसको कारणले गर्दा, मतलब कोही त्यस्तो प्रेरित गर्ने मान्छे थियो कि यो क्षेत्र लाग्दाखेरि यस्तो हुन्छ भन्ने तपाईँलाई चाहिँ कसैले चाहिँ हौसला दिएको थियो कि मतलब तपाईँको आफ्नै चाहना थियो?
हजुर। ए म चाहिँ एक कक्षादेखि 10सम्म उहीँ पढेको, एसएलसी पास उतैबाट गरेको मैले। त्यसपछि मेरो आफन्त, मेरो जस मेरो बाउबाजेको चाहिँ काठमाडौँ नै भक्तपुर हो घर होइन। मेरो ड्याडीको जस्तो मतलब कामको सिलसिलामा चाहिँ हामी पश्चिमतिर बसेको हो, जस पूर्व पश्चिम सबै ठाउँमा मजाले एकदम ड्याडीको कलिलो उमेरमा चाहिँ मेरो ड्याडीले पूर्व इटहरी विराटनगरतिर बस्नु भएको अरे। अब त्यो मलाई पछि थाहा भएको कुरा, एकदम मेरो ड्याडीको नागरिकता पनि इटहरीबाट बनेको छ होइन। म जन्मेर हुर्केको चाहिँ नेपालगञ्जमा हो। त्यसपछि चाहिँ ब्याक हामी काठमाडौँ नै आयो। मेरो ड्याडी जस्तो 13 इयर हुनुभयो बित्नु भएको होइन। त्यसपछि ब्याक हामी काठमाडौँ नै आयो, किनभने हाम्रो फ्यामिली यतै हुनुहुन्छ होइन। अब त्यहाँ एक्लै बसेर पनि के गर्ने त भन्ने कुरा भयो। तर हाम्रो फ्यामिलीभन्दा पनि छरछिमेक अझ हामीसँग अझ छरछिमेक चाहिँ हामीलाई धेरै माया गर्ने कि मेरो छरछिमेकहरू होइन। अहिले पनि म धेरै मिस गर्छु। त्यो कारणले चाहिँ म पढ्ने सिलसिलामा चाहिँ यता भएँ। त्यसपछि ड्याडी पनि बित्नुभयो, बितेपछि मेरो मम्मी एक्लो मान्छे यतै आइयो। अनि त्यसपछि चाहिँ एउटा म सुटिङ त्यो यो सोचै थिएन क्या, मेरो ड्याडीले चाहिँ वकिल बनाउँछु भन्नुहुन्थ्यो, म चाहिँ एयर होस्टेस बन्ने मेरो सपना थियो। तर बच्चादेखि चाहिँ मेरो बानी चाहिँ चञ्चले, अङ्कलहरू मेरो ड्याडीको साथीहरूको अगाडि चाहिँ नाच्ने चञ्चले बानी चाहिँ मेरो बच्चैदेखि थियो क्या, त्यो चाहिँ मेरो बानी हो। तर सोच चाहिँ पहिला एकदम बच्चैदेखि सोच्दै म कलाकार बन्छु भन्ने चाहिँ मेरो त्यो हुँदै होइन। अब बच्चामा त्यस्तो विषयमा थाहा छैन, हिरो हिरोनी भनेपछि आ भन्ने चाहिँ त्यो एउटा हामी सबैको हुन्छ नि त। अझै पनि हामीभन्दा सिनियर होस् जुनियर होस् फल्ना हिरो हिरोइन आहा भन्ने त हाम्रो एउटा यो बानी नै छ नि होइन। त्यो भएर चाहिँ म आफूले चाहिँ एयर होस्टेस बन्ने, प्लेन उडाउने भन्ने चाहिँ मेरो एउटा त्यो बच्चादेखिको एयर होस्टेस भनेको चाहिँ प्लेन उडाउने त होइन, तर प्लेन उडाउने उड्दाखेरि चाहिँ म त एयर होस्टेस बन्ने, म त प्लेनमा उड्ने भन्ने चाहिँ मेरो बानी थियो क्या, त्यस्तो थियो। त्यसपछि पढ्दा पढ्दै अब यस्तो के हुँदै गयो भने सुटिङ हेर्न जाँदाखेरि चाहिँ हाम्रो सुटिङ हेर्न जाँदाखेरि चाहिँ एउटा यो सावित्री सदनमा सुटिङ हेर्न गएको थिएँ म।
हजुर।
सुटिङ हेर्न जाँदाखेरि चाहिँ के भयो भने एउटा सिन रहेछ कि यो ममता फिल्म कि के फिल्म भन्ने फिल्म मैले बिर्सेँ है, रेखा थापाको साथी बन्नुपर्ने, तर म फुच्ची नै थिएँ। क्यामराम्यान हाम्रो राजु सरले चाहिँ मलाई ट्याक्क देख्नुभएछ कि ऊ त्यो बहिनीलाई लिउँ भन्नुभयो। अनि मलाई तल बोलाएर एक सिन खेल्छौ भन्नुभयो। अब देखेपछि त रहर पनि भयो नि त मान्छेलाई होइन। भएपछि आएर एउटा बोल्नुपर्ने थियो, अञ्जली घन्टौँदेखि कसलाई कुरिरहेको तिमीले भन्ने, रेखा थापालाई चाहिँ, रेखा थापा दिदीलाई चाहिँ मैले भन्नुपर्ने त्यो सिन थियो। अनि मैले ठ्याक्कै एक टेकमै ओके गरेँ क्या, मैले टेक खाएन, वान टेकमै ओके गरेँ। अनि त्यसपछि चाहिँ मैले चिन्दै गएँ, सबैजना बोल्दै गएँ, चिन्दै गएँ, तर मलाई धेरै गाह्रो पर्यो यहाँसम्म पुग्न चाहिँ।
जस्तो तपाईँ अहिले यहाँसम्म चाहिँ एकदम अहिलेको नेपालको चाहिँ राम्रो एउटा चर्चित नायिका पनि हुनुहुन्छ तपाईँ।
हजुर।
जस्तो तपाईँको इच्छा नहुँदा नहुँदै पनि यो क्षेत्रतिर तपाईँ बस्दाखेरि कस्तो फिलिङ्स चाहिँ कस्तो हुन्छ? मतलब तपाईँको इच्छा त एयर होस्टेज बन्ने थियो नि त,
होइन, मेरो त्यो एयर होस्टेस बन्ने चाहिँ मेरो सानो 4, 5, 6 कक्षा हुँदाखेरि जस्तो आकाशबाट उड्ने प्लेन देख्दाखेरि चाहिँ मतलब एयर होस्टेस होइन तर त्यो पाइलटले उडाउने हो।
त्यसलाई उडाउन पाए हुन्थ्यो।
तर हामी त बच्चा बेलामा पाइलट एयर होस्टेस भन्ने त त्यो हामीलाई थाहा हुँदैन नि त।
थिएन, त्यो थिएन। हो।
म त एयर होस्टेस प्लेन उडाउने भन्ने चाहिँ मेरो त्यो एउटा त्यो थिङ्क सोच के त्यो एकदम म बुझ्ने भएर चाहिँ एयर होस्टेस बन्छु भन्ने होइन। तर मैले एयर होस्टेस ट्रेनिङ पनि मैले एसएलसी पास गरेपछि पनि एयर होस्टेस ट्रेनिङ पनि मैले यो के अरे कोटेश्वरमा फर्स्ट खुलेको थियो, भर्खर खुलेको थियो, त्यो ओपन भएको थियो फर्स्ट नेपालमा चाहिँ काठमाडौँमा कोटेश्वरमा ओपनिङ भएको थियो। त्यो बेलामा पनि मैले ट्रेनिङको लागि पनि मैले जोइन गरेको हो होइन। जोइन गर्दाखेरि पनि हाम्रो जस्तो इन्टरभ्यू हुन्छ नि त फर्स्टमा सेलेक्टमा पनि म फर्स्ट सेलेक्ट भएकै हो, इन्टरभ्यू पनि मैले दिनु परेन, फर्स्ट सेलेक्ट भएकै हो। त्यसपछि मेरो ड्याडी मम्मीको भनाइ के भयो भने एउटै छोरी म होइन, एउटै छोरी छ हुँदैन, छोरी हुँदैन, यो हुँदैन भनेपछि चाहिँ म गएन। त्यसपछि क्यान्सल गरेको हो त्यो चाहिँ मैले होइन, त्यो चाहिँ क्यान्सल गरेको। तर ट्राई पनि गरेँ मैले, तर त्यो चाहिँ क्यान्सल गरेको।
बाबा मम्मीको सपना चाहिँ के थियो? म छोरीलाई के बनाउँछु भन्ने थियो? ओ
ड्याडी मम्मी त वकिल बनाउँछु भन्नुहुन्थ्यो होइन।
तपाईँ यो कलाकारिता क्षेत्रमा लागिसकेपछि बाबा मम्मीले चाहिँ त्यसको रेस्पोन्स चाहिँ के दिनुभयो?
मेरो ड्याडी बितिसक्नु भएको थियो म कलाकार क्षेत्रमा लागेपछि।
मतलब बाबालाई चाहिँ त्यति मतलब थाहा थिएन चाहिँ
बिचरा मेरो ड्याडीलाई के पनि थाहा छैन।
भन्नाले तपाईँ यदि चाहिँ अहिले यो क्षेत्रमा
म त 14-15 वर्ष हुँदाखेरि ड्याडी बित्नु भएको, 13 वर्ष भइसक्यो अहिले ड्याडी बितेको भने भयो, लगभग म त 28 वर्ष भइसकेँ नि त होइन।
ए ओके, जस्तो यति बेला चाहिँ बाबा मसँग भइदिएको भए चाहिँ मैले जुन सक्सेस, म जुन सफलता पारेको छु भन्दाखेरि चाहिँ मेरो बाबाले चाहिँ मलाई कसरी लिनुहुन्थ्यो भन्ने चाहिँ लाग्छ तपाईँलाई?
हजुर हजुर। म एकदम यस्तो मलाई म जिन्दगीभरि मेरो बाउलाई पहिलो कुरा म बिर्सिनु सक्दिनँ। मलाई के लाग्छ भने म एउटा कार्टुन बनाएर पनि मेरो बाउ भनेर पनि म कुरा गर्छु के हुन्छ नि, एक्लै हुँदा पनि त्यो मेरो सेन्सहरू दिमागमा यस्तो खेल्छ कि कुराहरू। म एक्लै हुँदाखेरि जस्तो मैले अहिले ड्याडीको लागि पनि एउटा गीत बनाउँदैछु के, मैले जिन्दगीमा केही कुरा नसके पनि बाउको लागि चाहिँ एउटा गीत छाप छोड्छु क्या म। किनभने मैले भने नि संसारमा म बाउभन्दा कोही पनि अहिले पनि पाउन सक्दिनँ, पछि पनि पाउँदिनँ। पहिला एउटा बाउभन्दा कोही पाएको पनि थिएन मैले, मेरो फिल त्यो हो। किनभने मैले पहिला जुन मेरो ड्याडीले खाँदाखेरिको मुखको निकालेर खानिदिएको होइन, जस्तो म भोकै भएँ भने पनि मेरो बाउले नखाएर मलाई हुन्छ नि मैले खानेकुराहरू ड्याडीको भागमा हुन्थ्यो नि त्यो पनि निकालेर नि यो छोरीले खान्छ भनेर राखिदिनु हुन्थ्यो।
म अलिकति चाहिँ म सिरियस तपाईँलाई बनाउन चाहिनँ, तपाईँ अलिक धेरै सिरियस हुनुभयो। म अलिक प्रसङ्ग फरक म जोड्न खोजेँ। जस्तो सुरुवातीका दिनमा चाहिँ कति गाह्रो भयो कलाकारिता क्षेत्रमा?
एकदमै गाह्रो भएको, मलाई एकदमै गाह्रो भएको। मैले सुरु त्यति एउटा सिन गरेपछि मैले दोहोरी गीत खेलेँ। दोहोरी गीत पनि दुईजना मोडल भएर खेलियो सुरुमा, रेशम थापाको गीत। त्यसपछि मुभी पनि गरेँ, त्यसपछि गानाहरू पनि गरेँ। एकदम धेरै धेरै गाह्रो भएको।
म अलिकति विषयवस्तु म चेन्ज गर्न खोजेँ। जस्तो यो क्षेत्रमा तपाईँ जबदेखि प्रवेश गर्नुभयो, हुन त एउटा केटीको लागि चाहिँ एकदम च्यालेन्जको विषय हो भन्छ नि खास।
हजुर हजुर, च्यालेन्ज पनि हो यस्तो। यो इन्डस्ट्री भनेको तपाईँ सबैलाई थाहा छ होइन, इन्डस्ट्रीभित्र सबै राम्रो पनि हुन्छन् भन्ने छैन, सबै नराम्रो हुनुहुन्छ भन्ने पनि छैन। त्यो जो जतिले भोग्नु भएको छ उहाँहरूलाई नै थाहा छ यो कुरा। जस्तो मैले पनि त्यो कुरा भोग्या त छैन, तर पनि भोगे सुने पनि छु, कति कुरा मलाई परेको पनि छ त्यो कुरा।
तपाईँलाई अफर आएको छ कि छैन त्यस्तो?
त्यो अभियसली म रिया श्रेष्ठ हुँ, मलाई अफर त आइहाल्छ नि।
त्यति बेला तपाईँलाई चाहिँ तपाईँको मतलब तपाईँले सोच्ने अनि तपाईँले उनीहरूलाई बुझ्ने, तपाईँले कसरी रेस्पोन्स कसरी दिनुहुन्थ्यो?
म त कुरा गर्न छोडिदिन्थेँ त्यस्तो गर्दा, कसैले पनि त्यस्तो केही कुराहरू राख्दाखेरि चाहिँ म कुरा गर्न छोड्थेँ कि कुरा गर्न छोड्थेँ। त्यो कुराहरू कुनै मलाई पनि अफर आएको थियो, तर मैले वास्तै गरिनँ। त्यो यस्तो हो क्या, हामी यो क्षेत्रमा लागिसकेपछि कसैले कसैलाई फल्नाले यस्तो गर्यो भन्ने होइन क्या, कि यो क्षेत्रमा हिँड्नै हुन्न, हिँडेपछि त्यो कुरालाई हामीले कसरी चेपेर हिँड्ने कि मतलबै नगरेर हिँड्ने कि भन्ने हुन्छ नि त। यो क्षेत्रमा लाग्नलाई धेरै गाह्रो छ नि त होइन, यो यहाँसम्म मान्छेलाई पुग्न धेरै गाह्रो छ। मैले त भनिहालेँ यति स्ट्रगल गरेको, मैले कसैको साथ पाएको होइन क्या।
जस्तो रिया श्रेष्ठ अहिले यो ठाउँमा हुनुको चाहिँ पछाडि हात चाहिँ कसको छ? एउटा कोही सम्झिन लायक त्यस्तो व्यक्ति छ?
सम्झिन लायक भनेको हाम्रो मौनता श्रेष्ठ सर हुनुहुन्छ।
मौनता श्रेष्ठले चाहिँ तपाईँलाई यहाँसम्म अहिले पुर्याउनु भएको, तपाईँले मान्ने व्यक्ति।
यहाँसम्म भन्दा पनि फर्स्ट मलाई हिरोइन बनाएर चिनाएको चाहिँ एउटा हिरोइन खेल्ने पार्ट र गर्ने मेरो एउटा पार्ट स्थान दिनुभएको पहिलो व्यक्ति उहाँ हो मेरो लागि।
जस्तो रिया श्रेष्ठ हट नायिका हो, यो चाहिँ हरेक दर्शकले बुझ्नुहुन्छ, तर आज म यति सिम्पल देखिरहेको छु, तपाईँ यो सायद रियल लाइफमा तपाईँ यति सिम्पल हुनुहुन्छ अनि तपाईँ रियल लाइफमा चाहिँ त्यति हटको केही मतलब म हट हुँदाखेरि चाहिँ मलाई चाहिँ दर्शकहरूले मन पराउनुहुन्छ भन्ने छ कि के अरे अरूले चाहिँ माया गर्छन् भन्ने छ कि यो सामान्य तरिकाले चाहिँ काम गर्दाखेरि के आनन्द आउँदैन तपाईँलाई?
हजुर हजुर। म के हुँ त, तपाईँले मलाई आज के भनेर इन्टरभ्यू, कलाकार भएर इन्टरभ्यू लिन आउनु भयो नि त। कलाकार भनेको रियल र रिलमा सेम भयो भने मतलबै भएन क्या।
तर तपाईँ चाहिँ के अरे के भन्छ रियलमा चाहिँ तपाईँ यति सिम्पल कहिले देखिनु भएन चाहिँ, तर हट मात्र चाहिँ।
अफकोर्स म कलाकार हुँ, मलाई मेरो क्यारेक्टरमा जस्तो मलाई सुहाउँछ म त्यही गर्छु। आइटम गीतमा मैले धोती चोलो र दौरा सुरुवाल लाएर कुर्ता सुरुवाल लाएर नाचेँ भने मेरो के भ्यालु भयो?
भनेपछि रिया श्रेष्ठ हट नायिका भन्दा हट बाहेक अरू केही काम गर्न सक्दैन।
नो, त्यो भनेको दर्शक र हजुरहरूले जज गर्ने कुरा हो। मलाई जस्तो मेरो क्यारेक्टरमा सुट हुन्छ, जतिसम्म दर्शकले पचाउनुहुन्छ, मैले के गर्दा र कसरी गर्दा र के कतिसम्म गर्दाखेरि मलाई सहज हुन्छ र कतिसम्म दर्शकले पचाउनुहुन्छ भन्ने त्यो मेरो कुरा हो नि त।
भनेपछि तपाईँ हट हुँदाखेरि चाहिँ एकदम खुसी हुनुहुन्छ जे होस्,
मलाई क्यारेक्टरमा जस्तो सुट हुन्छ म त्यस्तै अनुसारले काम गर्ने खुसी होइन।
अप्ठ्यारो लाग्छ कि लाग्दैन काम गर्दाखेरि? अप्ठ्यारो महसुस हुन्छ कि हुँदैन?
कलाकार किन कलाकार भएर आएको त्यसो भए त घरभित्रै ताला लगाएर बसे भइहाल्यो नि त, होइन र?
तर एउटा कुरा चाहिँ तपाईँ जस्तो यति सिम्पल देखिने मान्छे हेर्दा चाहिँ तपाईँ पनि त मतलब छुट्टै किसिमको तपाईँले क्यारेक्टर गर्दा पनि त तपाईँ आउन सक्नुहुन्छ नि त, तर तपाईँ मात्र हट आउनुको कारण चाहिँ केही छ?
हजुर एकदम। यस्तो हो, पहिलेदेखि मैले जुन क्यारेक्टरमा गर्दै गएँ नि त, जस्तो पहिला सुरुमा मैले
अहिले रिया श्रेष्ठको ट्याग नै हट छ क्या खास।
हट्छ त्यो मैले माने, तर त्यो मलाई भन्दा पनि हेर्ने जस्तो तपाईँहरू मेरो दर्शकहरू, जस्तो तपाईँ पत्रकारहरू हुनुहुन्छ, जस्तो धेरैजना हुनुहुन्छ, उहाँहरूको हेर्ने एउटा एउटा आफ्नो नजर हो नि त। कसैले अब तपाईँले अब आज भेट्नुभयो, रिया तपाईँ रिलमा भन्दा रियलमा धेरै फरक भन्नुभयो नि त। यस्तो त मलाई चिन्नेले त चिन्नु भएको छ नि त भित्र, होइन?
जस्तो मैले भन्न खोजेको एउटा कलाकारले जस्तो सुकै भूमिका पनि निर्वाह गर्न सक्नुपर्छ।
एकदम पर्छ,
तपाईँलाई त्यो किसिमको अफर आएन त्यसो भए रिया श्रेष्ठलाई हट मात्र आयो त्यसो भए गर्नु भएको छ अहिलेसम्म चाहिँ?
गरेकै छु नै, गरेकै छु मैले। ए अफकोर्स, किन गरेको छैन, मैले जन्जिर फिल्ममा गरेको छु, नर्मल छ त्यसमा पनि। जस्तो the return hero simple तपाईँलाई पनि थाहा छ त्यो, जस्तो पायल मुभी गरेको छु अहिले मैले 1 इयर अगाडि गरेँ, त्यो चाहिँ अहिले रिलिज हुनेवाला थियो, त्यो पुरै कुर्ता सुरुवालमा हो, त्यो त फुल 2 घन्टाको मुभी नै कुर्ता सुरुवाल हो त्यो मेरो।
भनेपछि दर्शकहरूको कमेन्ट आइसकेपछि यो के अरे रिया श्रेष्ठ हट मात्र होइन भनेर तपाईँले त्यसरी प्रमाणित गर्नुहुन्छ।
होइन, यस्तो हो, म कलाकार भएपछि जुन क्यारेक्टरमा पनि मैले निभाउनु पर्छ। मलाई काम नै जुन तरिकाको, मैले भने नि मलाई आइटम गानाको फिल्ममा अफर आयो भने नाइ म आइटम खेल्दिनँ, म सोझो खालको खेल्छु भन्ने त मिलेन नि, मेरो खाने बाटो हो नि त यो, होइन?
मिलेन।
मैले हुँदैन त्यो भन्ने होइन कि, किनभने मलाई जुन क्यारेक्टरमा अफर आउँछ र मलाई सहज हुन्छ र मलाई सुहाउँछ जुनमा, मैले त्यहीमा काम गर्ने हो नि त। अब आज म हिरोइन एकदम नर्मल भूमिकामा खेलेँ, सुपर स्टार भनेर भोलि आइटम गानामा अफर आउँदा मैले हुन्न भन्नु मिल्दैन, किनभने हिजो त्यही नर्मल भूमिका निभाएर आज यहाँसम्म आएर फल्नाले खेलौँ भन्दा नो, त्यो भन्न मैले पाउँदिनँ।
गरेर यहाँसम्म आएको।
किनभने 1000 रुपियाँ पनि मेरो कलाकारको पारिश्रमिक, लाख पनि मेरो कलाकारको पारिश्रमिक, आज त्यही खाएर गुज्रेको र आज यहाँ पुर्याउने नै मेरो कलाकारको क्षमता, कलाको क्षमता हो नि त। त्यो मैले मेरो then, मेरो भगवान्, सबै कुरा मेरो कला हो कि। त्यही भएर म
जस्तो लकडाउनभरिमा चाहिँ हजुरले चाहिँ केही काम गर्नुभयो कि मतलब यत्तिकै बस्नुभयो?
यो लकडाउनको बिचमा चाहिँ खुलेको थियो नि त एक महिना, त्यो टाइममा चाहिँ 4-5 वटा तिजको गीत अनि एउटा डिजे टाइपको सङ गरेँ मुभी।
हजुर हजुर। केही मुभीहरू गर्नु भएन। योभन्दा अगाडिका रिलिजका के छ तयारीहरू चाहिँ मुभीहरू?
मुभी एउटा मेरो आफ्नो भन्ने ममता श्रेष्ठ सरको छ, अनि पायल मुभी भन्ने दिनेश लिक्देन सरको छ।
लकडाउनले गर्दा रोकियो त्यो चाहिँ।
एकदम
लकडाउनभन्दा पछाडिको प्लान के छ, केही नयाँ मुभीहरू त्यस्तो?
लकडाउनभन्दा पछाडिको प्लान चाहिँ छ, मुभीहरू त कुरा आएको छ, तर अब यो चाहिँ लकडाउन खै अब अहिले कन्फर्म कुरा त भइहाल्छ नि होइन। नर्मली कुरा कलाकार भएपछि त गानाको लागि हुन्छ, मुभीको लागि कुरा त आइरहन्छ, दिनमा एकचोटि कुरा त कलाकार जुन मेरो प्रोफेसनल त्यसको त कुरा आउँछ।
जस्तो अहिलेसम्म हिसाब गर्दाखेरि चाहिँ यति मैले यति जति गरेँ भन्ने के छ, मतलब यति म्युजिक भिडियो यति मुभीहरू गरेँ भन्ने केही छ तपाईँले आँकडा? मैले म्युजिक भिडियो यतिवटा गरेँ।
ए 80-90वटा गरेँ म्युजिक भिडियो, जस्तो कति चल्यो होला कति चलेन होला होइन। मुभीहरू गरेँ, अब 2-3टा चलेको छैन, दुईवटा मुभी त तिनवटा मुभी त चलेन नै होइन। त्यो अब उहाँहरूको त्यस्तै भयो, कुनै अब केही उहाँहरूको आफ्नो पर्सनल हुन्छ नि त, आफ्नो आफ्नो होइन। हामी त कलाकार हो, हामीलाई काम गर्ने हो, त्यसपछि भनेको के हो भनेर त हामी सोच्छौँ, तर उहाँहरूको पर्सनल के हुन्छ हामीलाई थाहा हुँदैन। अब दुईवटा चल्ने बाँकी छ, 3-4वटा चलिसक्यो।
ओके, अझै धेरै गर्दै गर्नुहोला, हाम्रो शुभकामना। जस्तो अब म अलिकति फरक विषयवस्तु जोडेँ, के छ विवाहको तयारी के छ?
हजुर त्यस्तो छैन।
बोयफ्रेन्ड छैन? बोयफ्रेन्ड पनि छैन
बोयफ्रेन्ड छैन, कहाँ बोयफ्रेन्ड बनाउँछु यो उमेरमा मैले?
भनेपछि अहिलेसम्म बनाउनु भएको छैन बोयफ्रेन्ड?
अब यस्तो डाइरेक्ट बिहा नै गर्ने हो, बोयफ्रेन्ड सोयफ्रेन्डको यो भर परेर जिन्दगी बन्दैन।
भनेपछि तपाईँले बोयफ्रेन्डको अनुभव चाहिँ लिनुभएको छैन?
अफकोर्स मैले लिइसकेको छु, किन लिएको छैन? मेरो लाइफमा ठुलो घटना घटिसक्यो, त्यसपछि भनेको नो कम्प्रोमाइज, एकदम एकदम हुन्छ हुन्छ, हुँदैन हुँदैन हो। अब म रिया श्रेष्ठ भनेको, किनभने एकचोटि ठुलो मेरो लाइफको घटना घटिसकेको छ नि त, धोका भनेको ठुलो मैले पाइसकेको छु। अब त्यसमाथि पनि मैले आफ्नो एउटा आमा पालेर बसेको मान्छे, आमालाई हेर्नुपर्छ, मेरो कोही पनि छैन फ्यामिलीमा, मेरो आफ्नो आमा बुवाबाट म एउटा छोरी, मेरो आफन्तहरू त हुनुहुन्छ, तर पनि मलाई आश सास भनेको कोहीबाट छैन, मेरो आमाबाट हो। मेरो लागि आमा, आमाको लागि म र मलाई माया गर्ने मेरो दर्शक, त्योबाट म आज यहाँसम्म पुगेको छु। त्यही भएर माया भन्ने कुरा मलाई एकदम डर लाग्छ।
जस्तो कहिलेकाहीँ चाहिँ कमेन्टहरू पनि मैले देखिरहेको हुन्छु, रिया श्रेष्ठ हट नायिका भएर पनि विवाहको तयारी के छ नभए खालि सधैँभरि यस्तै बस्ने हो कि भन्ने पनि कमेन्टहरू आउँछन् कहिलेकाहीँ।
ए होइन, त्यो चाहिँ अब हुनसक्छ एक वर्षभित्रमा चाहिँ अब हुन सक्ने, हुन पनि सक्छ नहुन पनि सक्छ। यस्तो हो कि सबै कुरा यहाँ लेखेको मात्रै हुन्छ हेर्नु होइन।
तर तयारी चाहिँ
म त तयारी ठिक छ, कसैले मन पराउनुहुन्छ भने आउनु, कुरा गर्नु मम्मीसँग होइन, मम्मीलाई पनि खुसी पार्नु पऱ्यो। मैले आज यहाँसम्म पुग्दा पनि मैले आमालाई रुवाएर आमाको मन दुखाएर जानु पनि भएन नि त होइन।
हजुर
त्यही भएर आउनुहोस्, कुरा गर्नुहोस् भन्ने। अब चाहिँ नो लभ नो कम्प्रोमाइज।
भनेपछि अब लभको अनुभव जति लिनु लिइसक्नुभयो, बोयफ्रेन्डको अनुभव लिइसक्नुभयो, अब लिनुहुन्न।
लभ सब सबै लिइसकेँ, एकदम एकदम लिइसकेँ हजुर। अब त्यो लभ सब भन्नेमा मेरो उमेर पनि छैन हेर्नुहोस्, मेरो उमेर पनि म कस्तो भने एउटा कामले मेच्योर भएँ क्या म।
हजुर। नायिकाको उमेर, नायिकालाई लभ गर्नको लागि उमेर चाहिन्छ र?
त्यो होइन, लाज पनि हुन्छ क्या अलिकति आफ्नो उमेर गएपछि पनि। हुन त कसलाई कुन तरिकाले के गर्ने, आफ्नो प्रेजेन्ट गर्ने आफ्नो तरिका होला, तर म आफ्नो पर्सनल व्यवहारिक तरिकाले के सोध्छु भने मलाई अहिले उमेर हुन त मेरो उमेर ठक भइ नै सक्यो नि त, एउटा घर व्यवहारमा डुब्ने उमेर पनि भइसक्यो, तर मेरो फ्यामिली कारणले चाहिँ म आमालाई छोडेर चाहिँ अलिकति टाढा पनि हुन नसकेको कारण पनि हो र कति ठाउँमा नजुरेको पनि हो मेरो होइन। कति ठाउँमा आमा कारणले मैले जुराइनँ पनि, किनभने एक्लो मम्मी हुनुहुन्छ भनेर पनि नजुरेको। अब सकभर जुर्ने चाहिँ तयारी होस् छिटो भन्न चाहन्छु, सबैजनाको आशीर्वाद लागोस् मलाई।
जस मैले अलिकति यो हामी इन्टरभ्यूभन्दा अलिकति अगाडि पनि तपाईँले भन्नुभएको थियो छिटै बिहे गर्दैछु भन्ने तयारी गर्नु कुरा गर्नुभएको थियो, त्यही भएर मैले यो विषय मैले निकालेको मैले त।
हजुर। ए होइन भनेको छैन, होइन मजाक गरेको त्यो त होइन, तर हुन पनि सक्छ भन्नु सक्दिनँ होइन। त्यो कुरा भनेको अब भोलि पनि मलाई कसैले हेर्न आएर माग्न आएर कुरा भयो भने त्यो एक महिनाभित्र पनि त बिहे हुन सक्छ नि, हो कि नै भन्नु न होइन।
हजुर हजुर, एकदम एकदम अभियसली एकदम।
अब त मेरो उमेर पनि भइसक्यो हेर्नुहोस्, मलाई आफूलाई त्यस्तो भइसक्यो। कसले 40 वर्षमा हिरोइन 40 वर्षमा बिहा गर्दैन भन्ने मलाई अरूको विषयको मतलबको कुरा होइन, त्यो मेरो कुरा हो। मलाई उमेर मेरो पुगिसक्यो, किनभने अब मैले गर्नुपर्छ व्यवहारिकमा, म डुबिसकेको मान्छे हो र व्यवहारिक तरिकाले म हिँड्नुपर्छ।
जस्तो हिँड्नुपर्छ
अब त्यो अल्लारे पाराले हिँडेर मलाई काम छैन।
भनेपछि जति गर्नु छ म के अरे रिलमा गर्छु, रियलमा चाहिँ गर्दिनँ।
नो, रियलमा चाहिँ गर्दिनँ। जस्तो तपाईँले पनि मलाई राम्रोसँग आज फर्स्ट टाइम भेट्नुभयो, तर पनि हिजोसम्म नाम सुन्दा ओहो यो केटी र रिलमा हेर्दाखेरि चाहिँ तपाईँको सेन्स पनि सायद अलिक फरक थियो।
एकदम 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 हो, एकदम अभियसली नै फरक थियो हो,
तर आज मलाई भेट्दाखेरिको तपाईँले पनि धेरै ठुलो महसुस गर्नुभएको छ कि ओहो यो रिया त त्यस्तोमा आज कस्तो ओहो भन्ने भएको छ नि।
एकदम एकदम हो, आकाश पातल फरक मैले भेटाएको छु चाहिँ।
हजुर हो, त्यही हो। मलाई जसले पनि अगाडिबाट आएर भेट्नुहुन्छ नि, तपाईँसम्म आउँदासम्मको जुन सेन्सले आउनुहुन्छ, जुन सोचेर आउनुहुन्छ र अगाडि फेस टु फेस भएपछि तपाईँले सोचेको सबै नै उठ्छ क्या, ओ है भन्ने आफूलाई फिल हुन्छ।
भेटिसक्दाखेरि त्यो अवस्था हुँदैन, त्यो अवस्था हुँदैन। तर मेरो पनि त्यही हो चाहिँ उडेको चाहिँ।
एकदम।
जस्तो हामी कार्यक्रमको अन्तिमतिर छौँ, जस्तो नेपालमा चाहिँ अहिले यो लकडाउनको कुरा मैले पहिलो हामीले स्टार्टिङ कुरा गर्दाखेरि म त्यो कुरा जोडेँ।
हजुर
जस्तो नेपाल सरकारले लकडाउन जब गरिरहेछ, हुन त यो एउटा चाहिँ यो राजनीतिज्ञ मान्छेहरूसँग सोध्नुपर्ने, एउटा कलाकारको हिसाबले पनि म तपाईँलाई पनि सोध्न चाहेँ।
हजुर हजुर।
जस्तो लकडाउन अन्तिम विकल्प, यो कोरोना भाइरसको अन्तिम विकल्प लकडाउन सरकारले गर्नै पर्छ भन्ने तपाईँको धारणा के छ?
म चाहिँ के भन्छु भने लकडाउन इम्पोर्टेन्ट छ, तर लकडाउन गरे अनुसारको जनतालाई साथ पनि सरकारले दिनुपर्छ होइन। आफ्नो लागि मात्रै लकडाउन गरेर भएन नि त, जनतालाई दुःख दिएर।
तर जनता त रोडमा भोकै तडपिरहेको छ।
अफकोर्स म त्यही भन्छु, बिचरा आफ्नो लागि चाहिँ सरकारले लकडाउन गर्ने आफ्नो स्वार्थको लागि, त्यही जनताले कर भर दुनियाँ थरी उठाएर चाहिँ सरकारलाई दिने रे। अनि लकडाउन गरेपछि यो कर छुट हुनु पर्यो। मान्छे बिचरा कति ब्याङ्किङ कारोबारहरू छ, कति मान्छेलाई बिचरा गरिबहरूलाई खान पाएको छैन, रोडमा छन्। त्यो लकडाउन गरेपछि त नियम त गर्नु पर्यो नि। भन्नलाई चाहिँ डेली युट्युबहरूमा चाहिँ सरकारले फल्नालाई यो दियो, ढिस्कालाई त्यो दियो, यो दियो भन्छ, खोइ हामीलाई कहीँ केही दिएको देख्दैन। सरकारले त केही दिएको मैले देखेकै छैन। बरु पर्सनल मान्छेहरूले चाहिँ
11 अर्ब खर्च गरिसकेका छ र नि त सरकारले त।
केमा खर्च गरे 11 अरब? हामी त दिएको छैन त। हाम्रो टोलमै कसैले पाएको छैन। हाम्रो टोलमा पनि त कति गरिब हुनुहुन्छ नि त।
यो व्यक्तिगत भन्दा पनि जस्तो आइसोलेसनहरू, के अरे क्वारेन्टाइनहरू त्यो निर्माण गर्नको लागि गरे पनि त हुनसक्छ नि खर्च।
त्यो मलाई थाहा छैन है। त्यो आइसोलेसन, त्यो तपाईँले क्वारेन्टाइन भन्नुभयो नि, त्यो त स्कुलमा गरेको छ र तपाईँको पार्टी प्यालेसमा गरेको छ, कुनै बिल्डिङ बनाएको छैन।
अब अन्तिममा के भन्नुहुन्छ लकडाउनको विषयमा राजनीतिक नेताहरूको लागि चाहिँ के भन्नुहुन्छ तपाईँले?
नेताहरूको लागि के भन्छु भने उहाँहरूलाई मेरो पहिला त नमस्ते भन्छु। लकडाउन गर्नु सबैको सुरक्षाको लागि हो। हामी बाँचे भने सधैँ हामी कमाएर खान सक्छौँ, तर लकडाउनको सदुपयोगको आफूले जुन फाइदा नलिनुहोस्। सबैलाई बराबर सहयोग गर्नुपर्छ। खान नसक्नेलाई खान दिनु पर्यो। लाउनु भन्ने कुरा मान्छेले लाइरहेको छन्, पेट भनेको बिचरा कसैको भोको नपारिदिनुहोस्। म त्यही भन्न चाहन्छु, लकडाउन गर्नुहोस् तर बराबर कानुन अनुसारले चाहिँ बराबर चल्नु पर्यो। सबैलाई सेम, जति हाम्रो 3 करोड नेपाली जनता हुनुहुन्छ सबैलाई, गरिब दुखी धनी जो होस्, नियममा जे पर्छ त्यो दिनुहोस्। चाहे 5 किलो चामल होस्, चाहे 2 किलो चामल होस्, होइन, चाहे 1 पाउ नुन होस्, चाहे आधी लिटर तेल होस्, त्यही त बाँडिरहेको छ नि।
खाना चाहिँ पाउनु पर्यो चाहिँ।
हो, चाहे धनी होस् चाहे गरिब होस्, त्यो सबैलाई दिनु पर्यो होइन, बराबर दिनु पर्यो। त्यो चाहिँ लकडाउन गर्नुहोस्, त्यो ठिक छ, हाम्रो लागि हो, त्यो सबैको लागि हो। हामी आफ्नो ज्यानको लागि हामी भयो भने भोलि कमाएर खान सक्छौँ, तर धनी गरिब चाहे जोसुकै होस् नियम बराबर गर्नु पर्यो, करहरू छुट गर्नु पर्यो होइन। कुनै पनि कामको लागि करको लागि म नै अस्ति यस्तै किसिममा मेरो पनि डिस्कस भएको थियो क्या एक दुई ठाउँमा, जस्तो रिनोको लागि गएको थिएँ म, त्यहाँनिर चाहिँ तपाईँ यो दिन आउनुहोस्, त्यो दिनमा हाम्रो करको लागि चाहिँ लेटर आयो भने चाहिँ हामी लिन्नौँ, नत्र भने हामीले कर लिनुपर्ने हुन्छ भन्ने कुरा आउँदाखेरि मेरो डिस्कसै परेको थियो त्यहाँनिर। किनभने यत्रो लकडाउन छ, मेरो जस्तो डेट एक्सपायर भयो नि त, तर 1 महिना मात्रै डेट एक्सपायर भएको छ, तर तपाईँहरूकै सरकारले गरेको कारणले भयो हो नि त। किनभने मेरो हिजो फेल हुन्थ्यो भने म आजै रिनो गर्न आउँथेँ भनेर पनि मेरो डिस्कस भएको। यो चाहिँ करहरू चाहिँ सबैलाई एकदम नियम अनुसारले छुट गर्नुपर्छ होइन, करहरू नियम अनुसारले छुट गर्नुपर्छ। ब्याङ्किङ कारोबारमा पनि जस्तो एक्स्ट्रा चार्ज दिनुपर्छ, त्यो पनि फुल छुट गर्नु पर्यो। त्यो त सबैलाई छ, त्यो मलाई पनि छ अरूलाई पनि छ। ब्याङ्किङ कारोबार सबै फुल छुट, सिर्फ खानालाई सबैको पेट भरिदिनु पर्यो, चाहे धनी होस् चाहे गरिब हुन्, सरकारले चाहिँ खानाको लागि सबैलाई व्यवस्था गर्नु पर्यो। त्यति कसैलाई भोको नमारिदिउन्, म त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद। जस्तो अब के अरे अन्तिममा चाहिँ तपाईँले चाहिँ दर्शकहरूको लागि केही अहिले तत्काल केही ल्याउँदै हुनुहुन्छ, केही छ तपाईँको त्यस्तो केही उपहार छ दर्शकहरूको लागि?
उपहार भनेको राहत?
तपाईँको मतलब केही भिडियो अनि तपाईँको मुभी अहिले रिलिजको लागि चाहिँ केही तयारी छ?
ए ओके ओके, अहिले रिलिज सायद आज, अब मेरो आज यो अहिले छु थाहा छैन, जस आज मेरो एउटा गाना रिलिज हुँदैछ होइन।
हजुर हजुर। दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त्यसो भए?
मेरो आज माया के हो, माया गानै बिर्सेँ मैले त।
एउटा राम्रो गाना आज रिलिज हुँदैछ, डिजे सङ, डिजे टाइपको प्याटर्नमा छ होइन, प्लिज त्यो हेरिदिनु होला। एउटा गाना अनुसारको पनि गेटअप छ मैले गरेको, अलिकति ओभर नै भए पनि भल्गर नबनिदिनु होला। स्क्रिप्ट र कथाले मागेको अनुसारले मैले त्यो लाएको गरेको एक्टिङहरू हो। कुनै कमी कमजोरी भएमा राम्रै तरिकाले सम्झाएर कमेन्ट्स गरिदिनु होला। Thank you so much. र
रिया श्रेष्ठ जस्तो यहाँ देख्नु भएको छ त्यस्तो छैन, फेरि तपाईँहरूले एकचोटि हेरेर कमेन्ट गरिदिनु होला।
एकदम है त, प्लिज भेट्न पनि चाहनुहुन्छ भने ओके मलाई भेट्नुहोस् आएर, तपाईँहरूलाई पनि त्यो कुराको फिल हुनेछ होइन, किनभने मेरो लाइनै एउटा ग्ल्यामर लाइन भएर अलिकति म देखावटी चाहिँ ग्ल्यामर बनेर हिँडेको, फुल आफ्नो पर्सनली चाहिँ ग्ल्यामर होइन म, त्यही भन्न चाहन्छु।
हस्, समयको लागि धेरै धेरै धन्यवाद।
एकदम तपाईँलाई पनि धेरै धेरै धन्यवाद र मेकिङ नेपाललाई पनि धेरै धेरै धन्यवाद र हजुरहरूको टिमलाई पनि धन्यवाद र स्पेसल फर you र गाउँले पनि पढ्नुभएछ, झन् धन्यवाद।
नेपाल। ओके, धन्यवाद।